आज हामी लगाउनेवाला छौँ भत्किएको पातामा बान्दा। So hello everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो कान्छा काका र म मिलेर ढुङ्गा बोक्नतिर लाग्यो भने जेठा काका र दाइले चाहिँ बान्डा लगाउँदै हुनुहुन्छ। ढुङ्गा नजिकै भएकोले काम छिट्टो भइरहेको थियो। हेर्दा हेर्दै काका र दाइले आधीभन्दा धेरै बान्दा लगाइसक्नुहुन्छ। सो अनि हामी एकछिन आराम गर्छौँ। एक्कासी आकाशबाट पानीका छिटाहरू आउन थाल्छ र हामीले हाम्रो कामलाई छिटो छिटो अघि बढाउँछौँ र म पनि एकपछि अर्को गर्दै माटो फाल्न थाल्छु। सो मेरो हातको कन्डिसन चाहिँ अहिले यस्तो रहेको छ। सो एक्कासी फेरि मान्छे नै उडाउला जस्तो हावाहुरी चल्न थाल्छ र हामी आधी जस्तो काम सकेर खाजा खानतिर लाग्छौँ। सो हल्का फुल्का पानी पनि परिरहेको थियो अनि शरीर पनि एकदमै दुखिरहेको थियो। सो हाम्रो कामको चाहिँ हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र मैले मेरो कुरालो बेल्चाहरूलाई चाहिँ एक ठाउँ व्यवस्थापन हालिदिन्छु र काकाले दिएको पैसा समातेर म खुसी हुँदै घरतिर लाग्छु।